सरकारले विपद् जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन बनेको लामो समय भइसक्दा पनि विपद् व्यवस्थापन प्राधिकरण गठन गर्न सकेको छैन। लामो समयसम्म प्राधिकरण गठन हुन नसक्दा सत्तारुढ दलकै सांसद र नेताहरूले सरकारको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। कानून, राष्ट्रिय रणनीति, कार्यनीति, बजेट लगायत सबै भएर पनि सरकार प्राधिकरण गठनमा उदासीन भएको टिप्पणी सर्वत्र हुन थालेको छ। सत्तारुढ दल नेपाल कम्युनिस्ट पार्टीका नेता समेत रहेका विपद विज्ञ डाक्टर गंगालाल तुलाधरले विभिन्न बहानामा प्राधिकरण गठन गर्न ढिलाइ गर्नु सरकारको गैर जिम्मेवारी भएको टिप्पणी गर्नुभयो। ऐन, कानून, नियम, नीति र रणनीति अनुसार इमान्दार भएर सरकारले ऐन कार्यान्वयन गर्दै प्राधिकरण गठन गर्नुपर्ने उहाँको धारणा थियो। दैविकीय उपजको रूपमा बुझिँदै आएको विपद् जोखिम न्यूनीकरण र व्यवस्थापनको बारेमा पछिल्लो समय निकै राम्रा काम र उपलब्धि भए पनि त्यसको एकीकृत प्रणालीको व्यवस्था गर्न नसक्दा परिणाम शून्य देखिएको छ। विपद् व्यवस्थापन राष्ट्रिय प्राधिकरण गठन हुन नसक्दा तल्लो तहसम्म विपद् जोखिम न्यूनीकरणका लागि आवश्यक पूर्व तयारी, प्रतिकार्य, पुनर्लाभ र पुनर्निर्माणका काम प्रभावकारी रूपमा हुन सकेका छैनन्। विपदबाट पुग्ने मानवीय र भौतिक क्षतिलाई सरकारले संवेदनशील भएर नहेरेकै कारण प्राधिकरण गठनमा ढिलाइ भएको विश्लेषण डाक्टर तुलाधरको छ। मनसुन सुरु भएसँगै मुलुकका विभिन्न स्थानमा बाढी पहिरो जन्य विपदबाट भएको क्षति र प्रभावितको पुनर्स्थापना तथा मृतकका परिवारलाई राहतको व्यवस्था गर्न नसकेको भन्दै सत्तारुढ दलकै सांसदहरूले तत्काल प्राधिकरण गठन गर्न माग गर्दै आएका छन्। संसदीय समितिले सरकारले तत्काल प्राधिकरण गठन गर्न निर्देशन नै दिइसक्यो। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको असार 9 गते बसेको बैठकले विपद जोखिम व्यवस्थापन सम्बन्धी कार्यलाई एकरूपता ल्याउन र पूर्व तयारी, प्रतिकार्य, पुनर्लाभ र पुनर्निर्माण कार्यमा सम्बन्धित निकायहरूबीच समन्वयात्मक भूमिका निर्वाह गर्न, विपद व्यवस्थापन सम्बन्धी क्रियाकलापको प्रभावकारी कार्यान्वयन गर्न र सञ्चालन गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण यथाशीघ्र गठन गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको थियो। नेपाल बाढी पहिरोजन्य विपद जोखिमको दृष्टिमा 30औं, जलवायु परिवर्तनजन्य विपद जोखिममा चौथो, भूकम्पीय जोखिमका दृष्टिले 11औं र बहुप्रकोपीय विपद जोखिमका दृष्टिले 20औं स्थानमा पर्दछ। गृह मन्त्रालयले वर्षेनी प्रकाशन गर्ने विपद जोखिम प्रतिवेदनका अनुसार विभिन्न विपदका कारण वर्षेनी 1000 जनाको मृत्यु हुने गरेको छ भने 6,40,000 मानिस प्रभावित हुने गरेका छन्। विपद जोखिमको दृष्टिले संवेदनशील मुलुक नेपाललाई सबै किसिमको विपदबाट हुने क्षति कम गर्दै प्रतिकार्य, पुनर्लाभ र पुनर्निर्माण कार्यलाई व्यवस्थित गर्नका लागि बनेको विपद् जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन 2074मा राष्ट्रिय विपद् जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन गर्ने व्यवस्था छ।